साथीहरू, यो युवक संगठनको अधिवेशनमा भाग लिन आउनुभएका खास गरी परिषदका प्रतिनिधि साथीहरूलाई अनुशासित भएर बस्न म आग्रह गर्छु। र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको, त्यो विषयमा छलफल अवश्य हुन्छ नै। तर पार्टीमा युवक संगठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ। यो कुरामा याद गर्नुहोस्, किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको जुठो कुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
कृपया सम्पूर्ण युवा साथीहरू केही समय धैर्य धारण गरेर अब कार्यक्रमलाई हामी सुचारू गर्नको लागि तपाईहरूले साथ र सहयोग गर्नुहुनेछ भनेर हामीले अपेक्षा राखेका छौँ। अध्यक्षज्यूले यहाँहरूमा भनि नै सक्नु भएको छ, हामी राष्ट्रवादी पार्टीका नेताहरू यहाँ जम्मा भएका छौँ। कृपया आफ्नो दायित्व र आफ्नो उत्तरदायीलाई ध्यानमा राखेर सबैलाई म पुनः एकचोटि आग्रह गर्न चाहन्छु, सबैजनाले यो स्टेज खाली गरिदिनु होला। हामी अब औपचारिक कार्यक्रमलाई सुचारू गर्न जाँदैछौँ। तपाईँहरूको यो अवरोधले पक्कै पनि तपाईँ मात्र होइन, हामी यो सिङ्गो पार्टीलाई नै ठुलो घाटा हुन जानेछ। कृपया संयमित भएर सबैजना आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। कृपया मैले पुनः आग्रह गरेँ, यो स्टेजलाई खाली गरिदिनु होला। अब हामी औपचारिक कार्यक्रम सुचारू गर्न जाँदैछौँ। यहाँहरूको विचार विमर्शलाई अर्को सत्रमा, बन्द सत्रमा यहाँहरूले स्पष्ट रूपमा राख्न सक्नु नै हुनेछ। कृपया सबैलाई म पुनः आग्रह गर्दै, होइन यो माहौलमा के हेर्ने के? कृपया स्टेजलाई खाली गरिदिनु हुनको लागि म पुनः यहाँहरूमा विनम्र आग्रह गर्दछु। अब हामी सबैमा पुनः आग्रह गर्दछु कि स्टेजलाई पूर्ण रूपमा खाली गरिदिनु होला। सबैजना आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
अब कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्दैछु। कृपया सबैजना धैर्य धारण गरेर बसिदिनु होला। कृपया हल्ला नगरिदिनु होला। अब भने म कार्यक्रम सुचारू गर्दैछु। कृपया सबै युवा साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला। यहाँहरूको यो अवरोधले गर्दा हामी कार्यक्रमलाई अगाडि बढाउन सकिराखेका छैनौँ। सबैलाई म पुनः आग्रह गर्न चाहन्छु, सबैजना पछाडि गई बसिदिनु हुनको लागि पुनः आग्रह गर्दछु। हामी यो ऐतिहासिक क्षणमा छौँ। तपाईँ जस्ता युवाहरू यो देश राष्ट्र निर्माणको लागि हामी एक नेतृत्व तहमा जानको लागि यहाँ एकचित्त भएर बस्दै गर्दा फेरि भोलिको दिनमा यहाँहरूको यो गतिविधिले गर्दा भोलि राष्ट्रलाई पूर्ण घात हुने देखिएको छ। कृपया सबै अनुशासित भएर सम्मानित भई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया हल्ला नगरिदिनु होला। सम्पूर्ण युवा साथीहरू सम्मानित भएर बसिदिनु होला।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, अहिले भर्खरै हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न लागेको बेला तपाईँहरू हल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू आज युवक संगठनको अधिवेशन हुँदैछ। तपाईँहरू अधिवेशनमा औपचारिक कार्यक्रम पनि सुरु भइरहेको अवस्था छैन। तपाईँहरू चुप लागेर बस्दिनुहोस्। तपाईँहरू आफ्नो स्थानमा बस्नको लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू राष्ट्रवादी साथीहरू, युवा साथीहरू, देश बनाउने राष्ट्र बनाउने निम्तिमा हिँड्ने साथीहरू, अहिले तपाईँहरू आफ्नो स्थानमा धैर्य गरेर बस्नको लागि म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। तपाईँहरू धैर्य गरेर बस्दिनुहोस्। औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। तपाईँहरू अहिले बन्द सत्र आएको पनि छैन। बन्द सत्रमा प्रजातान्त्रिक अभ्यासमा विधि विधानमा हामी हिँड्ने नै छौँ। त्यसकारण तपाईँहरू अहिले धैर्य भएर बस्दिनको लागि युवा साथीहरू, तपाईँहरू औपचारिक कार्यक्रम सुरु गर्न लागेको छैन, कसरी नारा लगाएको तपाईँहरू? एकछिन धैर्य भएर बस्नुहोस्, अहिले नारा नलगाउनुहोस्, नारा नलगाउनुहोस्, तपाईँहरू धैर्य भएर बस्नुहोस्। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, तपाईँहरू एकछिन धैर्य बस्नको लागि अनुरोध गर्दछु। एकछिन नारा नलगाइदिनुहोस्, यहाँ औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, नारा नलगाइदिनुहोस्, धैर्य भएर बस्नुहोस्। युवा साथीहरू एकछिन नारा नलगाउनुहोस्। हामी एकछिन यहाँ औपचारिक कार्यक्रम सिद्धिसकेपछि अहिले त्यसपछि हाम्रो चाहिँ यो चुनावी प्रक्रिया सुरु हुनेछ, औपचारिक बन्द सत्र सुरु हुनेछ। अब औपचारिक कार्यक्रममा धैर्य भएर बस्नको लागि अनुरोध गर्दछु। राष्ट्रवादी साथीहरू धैर्य भएर बस्नुहोस्। आज एकछिन धैर्य भएर बस्नु, धैर्यता, एकछिन धैर्य भएर बस्नुहोस्। हार्दिक धैर्य भएर हार्दिक अनुरोध गर्दछु। एकछिन औपचारिक कार्यक्रम, एकछिन धैर्य भएर बस्दिनुहोस्। एकछिन औपचारिक कार्यक्रम सुरु हुन्छ अनि त्यसपछि हाम्रो बन्द सत्र सुरु हुनेछ।
म सबैको ध्यान आकर्षण गर्छु। म त्यतापट्टिको साथीहरूलाई पनि म ध्यान आकर्षण गर्छु। यो अहिले जुन प्रकारको क्रियाकलाप भइराखेको छ कुनै पनि हालतले शोभनीय र उचित क्रियाकलाप होइन र यसले पार्टीलाई बल प्रदान गर्दैन। म यदि पार्टीप्रति इमान्दार हुनुहुन्छ, पार्टीप्रति वफादार साथीहरू हुनुहुन्छ भने फेरि पनि भन्छु, म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तलको साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन। फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइरहेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ।
ल, अनि अरू टोली हाम्रो स्ट्यान्ड बाई के छ भने पठाउनु भन्नु है। हाम्रो गाडी
त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ।
बढाउनु पर्ने छ जस्तो लाग्छ यहाँ है,
तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन।
पठाइदिनुहोस्।
त्यसकारण यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।